कुद्दै आएको। यो चाहिँ फेरि खा त।
पाक्यो कि अझै एउटा पाक्यो नि तिनीहरू त।
यो चाहिँ उफ्रेर नै अगाएको छ आज है, चियाबारीमा नाचेकोले। भाइले चाहिँ हिजो पनि स्टार पाएको थियो, आज पनि स्टार पाएछ। यो काँक्रा निक्लेको कस्तो, मेरो चाहिँ फेभरेट हो काँक्रा कि।
ओन्ली 50 रुपियाँ।
के हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवाने फ्याबुलो। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा है। सधैँको जस्तो फेरि पनि म आज नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु है। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला आशाको साथमा है। म पनि सन्चै छु हजुरको माया अनि सपोर्टले गर्दाखेरि होइन। र आज चाहिँ हामी आएको छौँ यहाँनिर दाजुसँग चाहिँ गाडी धुनुको लागि होइन, के भन्छ पताबुङ हो। अन्त त्यो चाहिँ थाहा भएन, हामी चाहिँ यहाँनिर चाहिँ अब के भन्छ साथीहरू मात्रै आएको छौँ। अन्त अब माथि पनि कति जानु होइन, त्यही भएर वाक्कै लागेर चाहिँ आज चाहिँ दाजुले गाडी धुन्छु भन्नुभयो नि त। सो त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर गाडी धुनुको लागि आएको छौँ। त्यतिकै अब हामीलाई घुम्नु पनि हुन्छ, भ्लग बनाउनु पनि हुन्छ भनेर होइन। अनि यहाँनिर चाहिँ साथीहरू सबैजना आएको छ, तपाईँहरूले हेर्दै जानुहोस् होला होइन। म सँगसँगै हजुरहरूलाई पनि नयाँ जग्गा घुमाउने छु है। सो भिडियोमा बनिँदै गर्नुहोस् होला साथीहरू। यहाँनिर चाहिँ आएको हामी होइन, के भन्छ यो चाहिँ यस्तो रहेछ होइन, हाम्रो गाउँतिर जस्तो लाग्यो। अनि यहाँनिर चाहिँ यो चाहिँ सायद उयो गर्ने होला हो, मतलब यो चाहिँ अब यही पानीले चाहिँ गाडी धुनुहुन्छ होला है। अन्त यहाँ मेरो साथी होइन, अन्त आज चाहिँ ऊ बस्यो है, आज ऊ गएन। अनि यहाँनिर चाहिँ यो गाडी चाहिँ धुनुहुन्छ होइन। दाजु चाहिँ यहाँनिर गाडीको त्यो धुने सामानहरू निकाल्नु हुँदैछ होइन। अन्त अब हामी जान्छौँ हो। यस्तोहरू देख्दाखेरि चाहिँ दुखिया दुखिया भनेको चाहिँ त्यस्तो हुँदो रहेछ। यस्तोहरू देख्दा सुँगुरको चारोहरूको पनि याद आउँछ, के भएको है।
कस्तो मजाले खान्छ तर यो है।
उसमा कटमा पकाएर दिनुपर्छ सुँगुरको चारो, कस्तो दामी हुन्छ। आन्टी, आज आन्टीलाई पनि हामीले लिएर आएको है। साँच्ची मलाई त हाम्रो गाउँहरू जस्तो लाग्यो। उत्तिसहरूको ए उसहरूको रुखहरू उत्तिस होइन यो,
ट्र्याक ल्याएर गर्नुहुन्छ।
ऊ यस्तो छ हो।
अङ्कलको चाहिँ रेनकोट पनि निस्क्यो।
लु जाउँ न परतिर, नयाँ जग्गा, म त कहिले पनि आएको छुइनँ, आज फर्स्ट हुन्छ। यो चाहिँ यहाँनिर गाडी चाहिँ फ्रीमा धुएको होइन होइन, यो चाहिँ गाडी धुएको चाहिँ पानीको चाहिँ पैसा दिनुपर्छ अरे हो, फ्रीमा चाहिँ होइन अरे होइन। अन्त आज हाम्रो चाहिँ माथिनिर गोर्खे हाट पनि लागिरहेको छ आज, के भन्छ थर्सडे हो नि त, थर्सडे भएकोले गर्दाखेरि चाहिँ गोर्खे हाट लागिरहेको छ होइन। त्यहाँनिर पनि म अलिकति तपाईँहरूलाई भरे देखाउँछु है, भाइको स्कुल छुट्टी भएर होइन। अन्त यिनीहरू हेर न यस्तो सुस्ताले हिँड्छ हो, यस्तो बिस्तारै हिँड्छ होइन। म चाहिँ एकदम छिटो मिठो, मैले चाहिँ यहाँनिर यस्तोहरू पनि बोकिरहेको छु है, किनभने चाहिँ मलाई चाहिँ फेरि यस्तोहरू बोकेरै हिँड्नुपर्छ नि त नौलो जग्गातिर आउँदाखेरि, फेरि भरे फिजै फिजसरी भयो भने त गयो नि। यहाँनिर चाहिँ दोकान पनि रहेछ होइन, तर दोकान चाहिँ अहिले आउँछौँ हामी चाहिँ। यहाँनिर गेस्ट हाउस कहाँ छ अरे, त्यत्तिकै घुम्नु जान्थ्यौँ, जाउँ न त नि। ए हो जाउँ आऊ। पर पर चाहिँ गाउँहरू रहेछ हो। अघि हामी त्यही बाटो आएको, त्यो बाटो पनि यता माथि माथि पनि आएको होला हौ सायद। यहाँबाट चाहिँ पहिरो पनि गएको रहेछ हो। कस्तो दामी देखिँदो रहेछ है, बबाल देख्दो रहेछ।
को माथि स्कुल देख्दो रहेछ? तर होइन, हामी माथिबाट आएको होइन, तल्लो बाटो आएको।
स्कुल पनि देख्दो रहेछ हौ माथि।
ए किमरको स्कुल देखेको?
नानीहरूको स्कुल देख्दो रहेछ।
ए अँ रहेछ। यो माथिको चाहिँ होइन, मैले जुम गरेर देखाएँ, यो माथि चाहिँ इकिमरको भाइहरूको स्कुल पनि देख्दो रहेछ यहाँबाट है। राम्रो रहेछ है। यहाँ चाहिँ एकदम बस्नुको लागि सुविधा रहेछ, एकदम चौताराहरू पनि बनाइदिएको रहेछ होइन, चियापत्ती बगानहरू पनि रहेछ होइन। हामी चाहिँ टुरिस्टहरू जस्तो लाग्यो नि हाम्रो।
गोटे गाडी चाहिँ यहाँबाट पाउँछ होला हौ।
यो टकबर देखेको हो, यहाँबाट चाहिँ टकबर कमानहरू देख्दो रहेछ। उयो स्कुलै होला है ग्राउन्डको।
ऊ यताको यो कञ्चनजङ्घाको हस्पिटल ऊ परको घिर्लिङको पनि देख्छ तल हौ।
औ त्यो उयो छ नि घिर्लिङ चाहिँ कहाँसम्म जान्छ? उन्तै जान्छ। यो चाहिँ यहाँ तल जाँदो रहेछ घिर्लिङ चाहिँ, ऊ माथिबाट रोपेबाट आउँछ होइन, उही माथिबाट आउँछ, रोपे पनि उही रहेछ, ऊ यहाँबाट आउँछ होइन घिर्लिङ चाहिँ। अन्त यो सबै घुमेर त तलनिर पुग्छ, नजिकै रहेछ, त्यस्तो टाढो चाहिँ होइन रहेछ, मलाई चाहिँ टाढो लागेको थियो है। भ्यूहरू चाहिँ राम्रो देख्दो रहेछ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला। यदि अर्को जन्म हुन्छ भने म यहाँ गाउँमा आउँछु भन्ला जस्तो भएको त।
नआइज यस्तो घुम्नु त्यो देख्नु मात्रै।
घुम्नुको लागि मात्रै हौ, छ्या यस्तो अब आउँदिनँ नि, मतलब मैले भन्नु खोजेको चाहिँ अब घुम्नुको लागि चाहिँ अब राम्रो रहेछ नि त भनेको के। लु जाउँ म तँलाई लिँदै गएर एकै जग्गा मात्रै।
कता
टकबर कमान, टकबर कमान,
राम्रो रहेछ।
कमानहरू पनि कस्तो मजाको है।
गाउँै रहेछ नि त सबै।
हजुर एक्स्ट्रा देख्दिएको हौ। यहाँको चाहिँ बाटो चाहिँ यस्तो रहेछ हौ, आमाम तर रफ
यो चाहिँ पात्ले बासो हो,
यो माथि चाहिँ
एकदम।
यो माथिको पात्ले बासो हो, अन्त यो तलको मालधुरा हो, यो पात्ले बास, यो मालधुरा भन्छ।
कुन चाहिँ रे हौ पातले बास? उयो
ऊ तल चाहिँ त्यो टकभर गुरुङ चाहिँ
पातले बास अरे हो, यो मालधुरा अरे, टकबर अरे,
गुरुङ गुरुङ चाहिँ यता है।
यो माथि
यो पातले बास हो नि त यो है।
स्कुलहरू पनि
बाटो चाहिँ एकदम रफ रहेछ साथीहरू, हेर्नुहोस् न। यस्तो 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 बाटोमा चाहिँ, तर हाम्रो गाउँको पनि बाटो यस्तै छ कि, तर अब यस्तो बाटोमा चाहिँ के हुन्छ असुविस्ता भन्दाखेरि चाहिँ अब बिमारीहरूलाई लिएर आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। सिस्नुको बोटहरू कम्ती छैन रहेछ साथीहरू। आम्मामा मलाई चाहिँ सिस्नु त उयोसँग खानु मन परिरहेको छ हौ, ढेँडोसँग। आज हाटबाट ढेँडो लगेर सिस्नु चाहिँ यहीँबाट टिपेर लैजाउँ क्या हौ।
म त अस्ति आफै बनाएर एक कराई खाएको थियो बिजी भएन, केही भएन।
सिस्नु हेर्नु सिस्नु। यहाँतिर ऊ भर्खर भर्खर इस्कुसहरू मचानमा चढ्दै रहेछ हौ। हो इस्कुसको मुन्टाहरू है।
अब यहाँदेखि उता चाहिँ के छ? गाउँै छ कि
यो स्कुल हो कि गेस्ट हाउस हौ?
गेस्ट हाउस अरे हौ।
स्कुलहरू जस्तो नि गेस्ट हाउस पनि के डरलाग्दो अन्त। घरिघरि हेर्दा त यो त्यसो त सिलगढीहरू जस्तो लाग्यो। म बुद्ध भगवान्को उयो पनि रहेछ स्ट्याचु।
कहाँ चकमक्की रहेछ,
जानु दिनु नि त्यहाँ है आन्टी, गेट रहेछ नि त।
लक रहेछ।
हेर्नु न साथीहरू कस्तो दामी यहाँ बुद्ध भगवान्को उयो रहेछ हौ मूर्ति। अघि हामीले माथिबाट देख्दै थिएँ हो, त्यो पनि कत्रो। ऊ यहाँ न ओइ कस्तो सोचेर आएको थिएँ, कस्तो भयो साथीहरू, किनभने त हामी चाहिँ त्यहाँनिर जान्छु यो मूर्ति भएकोमा भनेर सोचेर आएको थिएँ कि, तर के गर्नु अभियसली यहाँनिर चाहिँ लक लगाइदिनु भएको रहेछ हो गेस्ट हाउसमा।
थिइनँ।
हामीहरू पनि गेस्टै हो त हौ, खोलिदिनुहोस् न हौ भन्ला जस्तो छ त है हौ। हामीहरू पनि गेस्टै हो त, खोलिदिनुहोस् न भन्ला जस्तो छ। गयो दुईजना, दुईजना अगाडि गयो, दुईजना पछाडि आउँदैछ। हम अकेले अकेले। यहाँबाट ओह्रालो पनि हेरौँ न, हेर्छु नि ल
यस्तो छ हौ।
के हुन्छ हौ, के हुँदैन हौ, जाउँ न यहाँसम्म, कहाँ कहाँ पुग्छ त्यहाँ त्यसम्म जाउँ।
गयो म त के गर्नु जानु नि
नजान नि त, म जान्छु होइन साथीहरू। भ्लगर भएपछि त अब सबै जग्गा हिँड्नु पर्यो, जानु पर्यो होइन। कहाँ हो यो मलाई थाहा छैन। उँधो उँधो जाँदैछु, जानु चाहिँ म यहाँबाट चिप्ल्यो भने चाहिँ ढाड भाँचिने रहेछ होइन। नि कुचोहरू फुलिराखेको रहेछ हेर्नु न, हो कुचोहरू फुलिरहेको रहेछ। यहाँबाट चाहिँ कुनै के देखेको थाहा छैन त्यो चाहिँ। ए लेबुङ हो, ए यहाँबाट चाहिँ लेबुङ देख्दो रहेछ है। कहाँ गयो उनीहरू त आएन रहेछ। म चाहिँ यहाँनिर एक्लै आउँदैछु है, लाठी जस्तो भएर होइन। उँधो जाने जग्गाहरू पनि रहेछ नि, यिनीहरू त कस्तो जङ्गली हौ। जान्दिनँ ल साथीहरू, सबै त फर्क्यो, म मात्रै कहाँ जानु एक्लै है। कस्तो दामी जग्गा रहेछ नि हो, जानु त मान्दैन। कस्तो दामी जग्गा थिएछ नि, उँधो उँधो गयो भने जानु त मान्दैन कोही पनि। यस्तो हो नि त साथीहरू होइन, अब यत्रो आएपछि अब जानु त पऱ्यो नि त होइन। दुःख गरेर आयो हिँड्यो। उहाँ तलबाट कस्तो दामी भ्यू देख्दो रहेछ,
अँ त्यही भन्दैछ।
जान्दैन त अन्त म त।
किन तर म भ्लगरहरू त जानु पऱ्यो नि।
हेर्नु नि यो भिडियो बनाउनुको लागि कुद्दै आएको। यो चाहिँ यो यसलाई चाहिँ के भन्छ भने त कन्चिर्ना भन्छ होइन। हाम्रोतिर त यस्तो नि भिर के भन्छ भिरतिर हुन्छ यस्तोको घाँस चाहिँ गाईलाई दियो भने नि दामी दुध आउँछ भन्छ क्या।
यो हो।
कन्चिर्ना यहाँबाट हेर्दा कस्तो दामी देख्छ। अलिक तल हिँड्न, छ रहेछ जाने बाटो, उँधो रहेछ। उहाँबाट हिँड्दा उयो भाँडा भएको छ, उँधोबाट हेर्दा कस्तो क्लियर, कस्तो दामी देख्दो रहेछ। म चाहिँ आएर पनि गएको होइन, मैले चाहिँ फेरि यसलाई लिएर आएको नि त। यहाँ कुकुरको घन्टी बजेको सुनेको चाहिँ म चाहिँ रिटर्न भएको नि त। यहाँभित्र अलिकति मुनि हिँड्न। मलाई चाहिँ यो चाहिँ कस्तो लाग्यो भन्नुहोस् त साथीहरू, हाम्रो मेमबाट चाहिँ ओह्रालो गएको जस्तो नै लाग्यो मलाई होइन। अन्त यहाँ हेर्नु न। सो साथीहरू हामी चाहिँ अहिले चाहिँ फर्केको है, किन भन्दा चाहिँ स्कुल ढिलो हुन्छ नि त। अन्त यस्तो बेसी रिल्स बनाएँ कि आम्बो गरम भएर हो। आज त बेसी त्यो डान्स गरेकोले गर्दाखेरि होला भोकसोक पनि हरायो। यहाँनिर चाहिँ घिर्लिङे जाँदै जस्तो देखाउँछु ल साथीहरू तपाईँहरूलाई। यहाँनिर हेर्नु, यहाँनिर चाहिँ घिर्लिङे जाँदै रहेछ होइन। यो चाहिँ रोपेबाट आएको होइन। अन्त हामी पनि एक दिन जाउँ भनेको होइन, त्यतिकै भइरहेको छ होइन। हाम्रो पनि एउटा सपनै छ जानु होइन। यहाँबाट चाहिँ हामी चाहिँ माथिबाट चाहिँ हामी गाडीमा जान्छौँ। ल के अड्क्यो क्या बिचमै? ओइ अड्क्यो त त्यो त, उनीहरू त अड्कियो बिचमै। ऊ ल साथीहरू बत्ती गयो क्या हौ। ल साथीहरू लास्टै उयो भयो। ऊ हेर्नु न, ऊ हल्लिँदै मात्रै छ, हेर त लास्टै बिल्ला हान्थ्यो त साथीहरू यो उसले त, घिर्लिङले त। हेर्नु न त्यहाँनिर त हामी हेरेकै हेरेकै, हामी हेरेकै हेरै, हामी हेरेकै हेरै भन्ने भइसकिसक्यो। त्यहाँनिर यत्तिकै हुँदैछ, बाउन्स मात्रै हुन्छ त्यहाँनिर, न तल न माथि यस्तो हुँदैछ बाउन्स। बाल फरक पर्दैन। हामी चढ्नु पाएको भए पो होइन। हामी चढेको सबै साथीहरू सोच्नु, हामी भाइले ल्याउनु आएको स्कुल होइन। हामी चाहिँ स्कुलबाट चाहिँ अब हामी चाहिँ त्यसरी नै घिर्लिङमा चाहिँ रोपेबाट चढेको हुनु, यसरी नै बिचमा अड्किदिनु कस्तो हुन्थ्यो होला। अम्बो है है डरलाग्दो हुन्थ्यो।
अनि
उयो न अड्क्यो त्यो, बत्ती गयो कि न के भयो भयो अड्क्यो हो। हेर्नु बिचरा अड्केको अड्केको भयो।
त्यही कारण मैले भनेको नानीहरूलाई चाहिँ छोडेर चाहिँ जानु हुँदैन, नानीहरूसँगै जानुपर्छ भनेर। हामी पनि साथीभाइहरू चढौँ भनेर भनेको कि नानीहरूले नानी पनि चढौँ भनेर भन्छ हो, नानीहरूसँगै चढौँ भनेर भनेको।
म चाहिँ किन भनेको भन्नु साथीहरू, अब किन भने चाहिँ अब म अब दिदी नानी भाइलाई लिएर आउँछु होइन, भरे अब यस्तो यस्तो केस भयो भने होइन, मतलब बेसी अड्क्यो भने मलाई त दिदीले मार्छ होइन। किनभने तपाईँहरूलाई अभियसली थाहा छ म नै अब काम गर्छु भनेर होइन। अन्त यसरी नै अड्किदियो भने त अब मलाई त मार्छ मार्छ मार ढाला भन्ने भइहाल्छ। हेर्नु आज चाहिँ हामीलाई भोक प्यास निन्द्रा भन्ने पनि छैन होइन। मेरो त आज भिडियो यस्तो लामो हुन्छ होला साथीहरू, तपाईँहरूले स्किप नगरिकन हेरिदिनुहोस् होला होइन।
मेरो स्पेस पनि उयो
I hope हजुरहरूलाई यो भिडियो मनपर्छ होला भनेर एकदम हृदयदेखिको मैले आशा राखेको छु होइन। अर्को अर्को भयो घिर्लिङे चाहिँ साथीहरू। अब चाहिँ हामी होइन जान्छौँ, किनभने अलिकति भए पनि अन्न पानी ठुस्नु पर्ने हुन्छ, किनभने अब भुँडीलाई पनि चाहिन्छ, अब पापी पेट हो होइन साथीहरू, खानै मन लाग्छ, खानै पर्यो होइन। सो साथीहरू अब चाहिँ म एकैचोटि माथि पुगेर देखाउँछु ल। खान्छु म मुखमा, मेरो साथीले भन्छ खान्छस् त कहाँ, खान्छु त मुखमा, हो क्या नि साथीहरू। फेरि के हो भन्नु त साथीहरू, आजको दिनमा केही पनि कसैले पनि खानेकुरो लेख्दैन, पानी खाएकोले खाएकोले गर्दाखेरि वाक्कै भइसकिसक्यो। भोक लाग्छ हो, भोक लागेपछि अन्त पानी खायो, भोक मेट्यो, त्यति नै हो। सो साथीहरू तपाईँहरू यसरी नै भिडियोमा बनिँदै गर्नुहोस् होला, म तपाईँहरूलाई स्कुल पुगेर देखाउने छु होइन। सो अहिलेको लागि चाहिँ यहाँ अड्किरहेको छ। सो अहिलेको लागि चाहिँ let's go. फेरि खा त
पार्लेजी अझै एउटा पार्लेजी पनि दिनुहोस् ल,
चाहिँ
अझै एउटा पार्लेजी दिनुहोस्।
यो चाहिँ आन्टीले बिचरा किनिदिनु भएको हामीलाई हो। नाच्ने चाहिँ हामी हो, उफ्रिने चाहिँ हामी, बिचरा किनिदिने चाहिँ आन्टी हो। हो
पानी छैन। कति भयो?
भक्कु रिल्स बनायो, भक्कु रिल्स बनायो, नाच्यो हो। अब बिचरा आन्टीले किनिदिनु भएको हामीलाई यो चिप्स चाहिँ। साँच्ची नै त आज त आन्टीले हामीलाई पुरा पालिदिनु भयो नि, हो किन भन त। यस्तो नाचेर भोक लागिरहेको थियो हेर्नु साथीहरू, कोक पनि किनिदिनु भयो, यहाँनिर चिप्स पनि किनिदिनु भयो।
प्रीति त अघि अगाएर नाचेर
यो चाहिँ उफ्रिएर नै अगाएको छ आज है, चियाबारीमा नाचेकोले। यसले चियाबारीमा 50 खेप जस्तो बनायो, मैले चियाको बोटेमा मुना पलायो भन्ने होइन हौ। कस्तो बनाएँ
एकदम हो।
हौ।
आज म खाइहाल्छु ल साथीहरू। यहाँनिर गाडी भएकोमा आइपुगिसक्यो होइन, दाजुले चाहिँ धोइसक्नु भएको छैन रहेछ। अन्त हामी चाहिँ यहाँबाट हावाघरमा बस्दै गर्छौँ हो। अझै रहेछ धुनुपर्ने। ए यतापट्टि धोएकै छैन रहेछ नि त है। ओके हामी पर बस्दै गर्छौँ नि त ल। यहाँनिर दाजुले धोइसक्नु भएको छैन रहेछ। यहाँनिर पनि दाजुले के एनिस हो हेर्नुहोस् बाइक धुनु हुँदो रहेछ। सो अब हामी यहाँनिर गएर बस्दै गर्छ साथीहरू होइन। साथीहरू पऱ्यो फेरि लुक्का छुप्पी बहुत हुई सामुने आ जाना। अब हामी यहाँ बस्छौँ हो। यहाँ चाहिँ उयो रहेछ हौ टावर, जस्तै हाम्रो कमानतिर हुन्छ नि पत्ती टौलिने खाजाहरू खाने, त्यो हो। यो हो भनेको हौ, त्यस्तै हो यो भनेको। किनभने हाम्रोतिर पनि हुन्छ यहाँनिर होइन, यस्तोतिर चाहिँ खाजाहरू झुन्डाएको हुन्छ, आज चाहिँ झुन्डाएको छैन रहेछ हो। अब म राखिदिएको ल साथीहरू। साथीहरू अहिले चाहिँ फाइनली दाजुले चाहिँ यहाँनिर गाडी धोइसक्नु भयो है। अन्त उहाँ घुमाउनु जानुभएको छ है। अब चाहिँ हामी जाने। यिनीहरूले चाहिँ यहाँनिर रमित हेर्दैछ, माथिनिर चाहिँ अहिले भर्खर घिर्लिङ जाँदै थियो नि त, माथिनिर घिर्लिङ जाँदैछ।
नाचेको देखो त।
यहाँ अहिले साथीहरू आइपुगिसक्यो। यहाँ स्कुल हो, यहाँनिर सबै हाम्रो साथी फ्रेन्डहरू भेटेँ, दिदीहरू भेटेँ होइन। अन्त यहाँ चाहिँ स्कुल आइपुगिसकेको छौँ हामी है। एकदम मेरो चाहिँ चार्ज पनि कम्ती भइरहेको छ होइन।
चाहिँ गयो कि पहेँलो चाहिँ गएन।
यो त हेर्दैन न हौ गर्ल्स। हेलो हेलो रुबी दी हेर्नु न हौ, के साह्रो हौ, हेर्नु न हौ रुबी दी, हेलो भन्नु न। ओके साथीहरू, अब चाहिँ म चाहिँ एकैचोटि गोर्खे हाटमा पुगेर भेट्छु ल। अब किनभने मेरो फोनमा त चार्ज छैन नि त, सो त्यही भएर चाहिँ भाइले चाहिँ हिजो पनि स्टार पाएको थियो, आज पनि स्टार पाएछ। हाइफाई गरिदिउ नानालाई। अब चाहिँ गएको हामी साथीहरू, अब गोर्खे हाटमा भेट्छौँ ल। ओ प्रीति, मेरो ब्याग बोकाइ स्टाइल किन्दै त खानु हुँदैन भाइ, चिसो हुन्छ। सो साथीहरू अहिले चाहिँ हामी यहाँनिर चाहिँ गोर्खे हाट आइरहेको छौँ स्कुल छुट्टी भएर होइन। के किनेको? यहाँनिर त्यस्तो भिड हुन्छ है हाटको दिनमा चाहिँ होइन। अम्बो खुट्टा हाल्ने जग्गा पनि हुँदैन होइन। त्यही माथि नानीहरूसँग आउँदाखेरि चाहिँ कस्तो हुन्छ होइन। यिनीहरू चाहिँ यहाँनिर कुनै के किन्नु थाल्यो, यस्तो ढिलो गर्छ कि यिनीहरू चाहिँ। यहाँनिर भिड चाहिँ यस्तो छ यहाँनिर है गोर्खे हाटमा चाहिँ। हाम्रो चाहिँ यहाँनिर जो जो पनि आउनु भएको छ, जो जोको पनि अस्तिको बिहिबार दिनको चाहिँ यहाँनिर राख्नु थाल्यो हो हाट। अब तपाईँहरूलाई देखाउँछु ल म। काँक्रा निक्लेको कस्तो मेरो चाहिँ फेभरेट हो काँक्रा कि, तर अहिले चाहिँ के भन्छ सिजनले गर्दाखेरि होला हो एकदमै महँगो हुन्छ नि त काँक्रा यहाँ चाहिँ। नभनेको पनि 160 180 रुपियाँ केजी हुन्छ नि त हो। अन्त मलाई चाहिँ ब्याग बोक्नु अप्ठ्यारो भएर चाहिँ मैले यहाँनिर कस्तो अप्ठ्यारो प्रकारले बोकिरहेको छु, र पनि मलाई भिडियो चाहिँ गर्नै पर्ने होइन। अन्त आइसक्रिम खाँदैन अबुई, सर्दी लागिरहेको छ। यहाँनिर सबै ह्यान्डमेड हो, यो सबै हातले नै गरेको होइन। मैले अस्तिनिर यो उयसमा पनि देखाएको थिएँ भिडियोमा पनि है। यो चाहिँ दार्जिलिङको फेमस गोर्खे हाट है। अन्त कतिजनाले हेर्दै हुनुहुन्छ है, कमेन्ट गर्नुहोस् होला है, दार्जिलिङको गोर्खे हाट को को घुम्नु भएको छ है। यहाँनिर सत्तुहरू पनि पाउँछ। खोइ कहाँ गयो यिनीहरू? यिनीहरू चाहिँ ऊ तलै आउँदैछ भर्खर हो, यस्तो ढिलीहरू छ यिनीहरू चाहिँ होइन। यहाँ चाहिँ अब यहाँ मुनि चाहिँ सब्जीको मात्रै लाइन हो। अब यहाँनिर चाहिँ एकदम उयो मात्रै पाउँछ, के भन्छ यहाँदेखिको चाहिँ खानेकुरो मात्रै स्टार्ट छ। यहाँ उकालो पनि लाग्दो रहेछ, यो उकालो चाहिँ म गएको छुइनँ अहिलेसम्म, यता चाहिँ पुरा गएको छु होइन। कहाँ गयो फेरि यो? छिटो आइज न। ऊ हेर्न कस्तो दामी ब्याग, ऊ यार पछाडि बुनेको।
दामी है।
सो साथीहरू अब चाहिँ हामी यहाँ उकालो जान्छौँ। यहाँ हेर्नु पानी अमला, हामी पहिला स्कुल पढ्दाखेरि यो पानी अमला नि उखाल्दै खान्थ्यौँ।
अनि है।
यहाँ हेर्नु न ब्यागहरू हो। अब यहाँ उकालो चाहिँ ओन्ली खानेकुरोहरू मात्रै हुन्छ साथीहरू होइन। कहाँ कहाँको मान्छे आएर भिडियो गरेर जान्छ, हामी त झन् यहीँको मान्छे हेर्नु न भिडियो गर्नु पनि पाउँदैन, सेलरोटीहरू रहेछ हो। अन्त हाम्रो यहाँनिर चाहिँ जोजोलाई भेट्नु, हामी चाहिँ जोजोलाई भेट्न आएको है। यहाँ चाहिँ यस्तोहरू मात्रै रहेछ, विङ्सहरू होइन। अन्त अहिले हामी चाहिँ यहाँनिर केही पनि खाँदैनौँ, किनभने चाहिँ अब हाम्रो चाहिँ घर उहीँनिरै हो नि त। सो त्यही भएर चाहिँ घरमै गएर खाने नि त, यत्रो यहाँनिरै त हो होइन।
ए उयो फम्बी लाफिङ खाएर जानुहोस्, आउनुहोस् भन्दैछ।
किन फ्रीमै दिनुहुन्छ भन्दा मलाई चाहिँ ऊ माथि हो होइन,
खै जोजो छैन त आज। ए हो, आज राइट कलरको फेटा लगाएर बसिरहेको छ ऊ।
खोइ आज जोजोलाई यहाँनिर
लु हामी चाहिँ जोजो देख्यौँ, जोजो हाट, जोजो हाट, जोजो कराउनु हुँदैछ।
जोजोलाई भेट्नुको लागि आएको हामी होइन। अरू बेला चाहिँ जोजोको दोकानमा पुग्थ्यौँ, आज चाहिँ जोजोले यहाँ हाटमा लिएर आउनु भएको छ नि त। सो जोजोको यहाँनिर कला हेर्नुहोस् साथीहरू होइन। फाइनली साथीहरू, लु लु
लु जोजो,
खोज्दा पाउँदैन,
जोजो,
लु जोजो आइपुग्यो
चाट छ, चाट जोजोकोमा चाट छ, ओन्ली 50 रुपियाँमा चाट दिन्छु, आउनुहोस्।
आमामा जोजोले दिए दिए दिए।
लु भन्नु नि त जोजो। लु
ल आउनुहोस्, गोर्खेहाटमा दिउँसै पुल्टावाला खोज्दा पनि पाउँदैन, सिर्फ जोजोकोमा छ एभाइलेबल चाट छ, ओन्ली 50 रुपियाँ,
50 रुपियाँ भन्दै आउनुहोस् आउनुहोस्।
ओन्ली 50, सस्ते माल सस्ते में, ओन्ली 50।
हामी त्यहाँनिर दाजुलाई भेट्नु लागि आएको है। हामी दोकान परनिर स्कुलमा जाँदाखेरि पनि दोकानमा पुरा जान्छु नि त कि, आज चाहिँ यहाँनिर आइदिएको नि त। अस्तिनिर भाइरल भएको देखेर तपाईँ क्या, हामी फेरि भाइरल हौँ भनेर नि, भाइरल बनाइदिउँ भनेर नि त हौ।
ल thank you very much, thank you, thank you.
ए
नमस्ते।
खोइ दुई हातले गरिदेऊ न, दुई हातले गर्नुहोस् त।
दुई हातले गऱ्यो है।
सेवारो हो,
नमस्ते।
ऊ नमस्ते गर्दैछ हौ यहाँ।
नमस्ते भन्दैछ त म।
नमस्ते, नमस्ते तिमीलाई पनि।
ओके साथीहरू, आज हामी गएनौँ नि,
होइन चाट खान्छ?
होस् खाँदिनँ म। हाम्रो घर उही त हो, यो हाम्रो त उही माथिनिर मोहित लाइन।
ए उयो माथि रहेछ है।
यसको चाहिँ अलिक टाढो हो, खान्छस् त केही? ए नि
म अचार।
अब उयसमा खान्छु नि त, तपाईँहरूको त म त तलै गएर नि कप पहिलो प्याक खाँदाखेरि मुखै बिग्रिने।
लु गएँ जोजो।
लु गयो ल, बाई बाई।
ओइ ओ फम्बी पाक्दैछ।
कति हो सोच? मेरो चाहिँ फम्बी एकदम फेभरेट हो साथीहरू होइन। यहाँनिर फम्बी बनाउँदै रहेछ, को सोध त, पो सोध न,
कति पर्छ फम्बी? 40 रुपियाँ प्लेट अरे।
खाने बिबिसको के साह्रो हौ, दिनुहोस् न।
मन पर्दैन त।
म चाहिँ फम्बी खानुको लागि यहाँ आएको है।
यो चटनी अचार हेर्दै कति लाउने यहाँ?
Don't touch him, त्यो गर्नु हुँदैन, मार्छ अहिले आन्टीले। ओइ आइज न भाइसँग, अहिले हेर्न अन्त भाइसँग बसिनु परेन त। यस्तो छ साथीहरू, देख्यो यसरी छोडिराखेर जान्छ मलाई। के जस्तो छ अरे त हेर त, पाउँछ 30को 40को नै। अब म यो खाएर खाना नखाइ भयो।
ल उयोले खान्छ, श्रुति नानाले खान्छ।
यहाँ उभ न एकछिन, यहाँ उभ त म खान्छु। एकछिन न, खानु त देऊ न हौ शान्तिले।
खुवाइदिइहाल्थेँ त। पिरो छ नानी, मन पराउँदैन, हेर खाँदैन।
तिमीले खाँदैनौ है?
खाँदै फोटो खिच्दै गर, खाँदै भिडियो बनाउँदै गर।
अचारसँग डल्दैन, अचारसँग। खाँदिनँ।
त्यो सेलरोटी बनाउँदै रहेछ है, तातो तातो सेलरोटी। अथर्वले चाहिँ सेलरोटी खानुहुन्छ अरे, दाजुले त्यहाँ प्याकिङ गरिदिनु हुँदैछ है। गाडीमै दिन्छस् होइन?
होइन च्याप्टो खालको चाहिँ छ हौ एउटा चाहिँ कि।
यहाँ चाहिँ ढेँडो पाउँछ है, ढेँडो प्लस वाचिप्पा पाउँदो रहेछ है। यो चाहिँ ढेँडो पाउँदो रहेछ। यहाँ चाहिँ चिकन त बेसी नै भयो। यहाँ चाहिँ अचारहरू पुरै पाउँदो रहेछ है। के के को अचारहरू रहेछ हौ? ओइ नगर है,
बनाइदिनु मिक्स गरिदिनु।
किनेमाको अचार हेर्न कस्तो खानु। हेर्नु हेर्नु किनेमा अलिकति जान हौ।
किनेमाको अचार देखाउनु मन पऱ्यो पुरा।
किनेमाको अचार चाहिँ कुन चाहिँ हो?
ऊ यहाँ ऊ सु झिङ्गे माछासँग यहाँ।
ए किनेमाको म त भट्टा मासु भन्दैछु।
ए अँ भट्टा मास र किनेमा, भट्टा मास भन्नु खोजेको किनेमा भनेको रहेछ नि त यहाँ।
मैले चाहिँ मुला र डल्ले।
यस्तो ल बाई। लु जाउँ अब हामी छिटो घरमा गएर। अब चाहिँ साथीहरू हामी घर गएको है। अब एकैचोटि घर पुगेरै भेट्छौँ भन्दा माथिसम्म चाहिँ म देखाउँछु ल, किनभने चाहिँ होइन हामी कस्तो दामी दामी फ्लावर्स यस्तोहरू पनि बनाउँदो रहेछ, के दामी दामी रहेछ हौ उयोहरू, कस्तो दामी हेर न, जेली फिसहरू पनि रहेछ। मलाई चाहिँ कस्तो फम्बी खानु मन परेको थियो कि साथीहरू, तर मैले खाएँ फम्बी होइन, खुसी लाग्यो मलाई। मैले भने त साथीहरू, मैले सर्ट भिडियो पनि हालेको छु होइन। मलाई फम्बी नि जहिले पनि दिएँ त्यति बेला पनि म खाइदिन्छु के, एभ्री डे दिए पनि खाइदिन्छु म होइन, बिहान बेलुका 12 बजी दिए पनि म खाइदिन्छु के।
चिसो पानी हुन्छ।
घरमै छ भाइ चिकन। यहाँनिर यस्तो भिड हुन्छ यहाँनिर चाहिँ हो, पुरा भिड हुन्छ यहाँनिर। साथीहरू चाहिँ गइसक्यो होइन, बिचरा त्यसको नानीलाई चाहिँ सेलरोटी खानु मन लागेको छ र तल सेलरोटी दोकानसम्म पुऱ्याइदिएको है। सो अब चाहिँ हामी घरतिर जाने होइन। भाइलाई माथिनिर म मिठाई किनिदिन्छु है भाइ, होइन गुड बोय भएर हिँड, अनि माथि मिठाई किनिदिन्छु ल, हुन्छ भन। यहाँ चाहिँ पर्क रहेछ, पर्क मोमो, पर्क चिल्ली है। के हाट अरे भाइ, तिमीलाई पनि थाहा भइसक्यो? यहाँनिर चाहिँ हामी प्रायः जस्तो आउँछौँ हो, यहाँ आएर चाहिँ हामी प्रायः चिकनहरू खान्छौँ, दिदी म भाइ आउँदाखेरि होइन। सो मिठो हुन्छ। अस्ति एकपल्ट चाहिँ मैले यहाँनिर अलिकति काँचो पाएको थिएँ। यहाँ सब्जीहरू पनि रहेछ होइन, खसीको मासु, खसीको मासु आँखाभरि आँसु। सो म चाहिँ खाँदिनँ। यहाँनिर चाहिँ सेकुवाहरू पाउँछ है। अर्कै भाइ नजाऊ ल। यहाँ चाहिँ सेकुवाहरू बनाउँछ है ढुङ्गामा उयो गरेर। नजाऊ न, तिमी चाहिँ कहाँ गएको? तिमी खान्छौ? हाँ कस्तो मजाले बनाएको हेर त। लु आऊ कम कम, तिमी त खाँदैन म पनि खाँदिनँ। सो अब चाहिँ हामी गएको है। तर मलाई नि यस्तो यो मासु के पोलेको गनाउँछ नि कस्तो लाग्छ, दिक्दिक लाग्छ क्या, किनभने चाहिँ म सुँगुरको मासु खाँदिनँ नि त होइन। अनि म प्रायः जस्तो चाहिँ फिस र चिकन मात्रै खान्छु नि त। त्यो भएको यहाँनिर चाहिँ खसी रहेछ होइन। ओ भगवान्, नखानेको छेउमा के के मासुहरू झुन्डिन्छ झुन्डिन्छ। के भयो, what happen? अब चाहिँ म भिडियो स्टप गर्छु साथीहरू, किनभने मेरो फोनको चार्ज सकिन आँट्यो है। अब चाहिँ म एकैचोटि घर पुगेर भेट्ने छु। हस् साथीहरू, म चाहिँ अहिले फाइनली रुम आइपुगेँ होइन। रुम आइपुगेर चाहिँ म चाहिँ यहाँनिर ढल्किरहेको छु है, किनभने आज पुरा थाकेँ नि त हिँडेकोले गर्दा है। त्यो पत्तापुङ गएको है दाजुसँग गाडी धुनु, अनि दाजुले चाहिँ गाडी धुनुभयो। हामी चाहिँ घुम्नुहरू गएँ होइन, रिल्सहरू बनाएँ होइन। अन्त नयाँ जग्गामा होइन जाँदाखेरि त अब जाउँ भन्दाखेरि त जसलाई पनि एक्साइटेड हुन्छ। अन्त मैले चाहिँ अब के भन्छ राम्रो होला भनेर गएको थिएँ, तर त्यतिको अब राम्रै हो होइन। अन्त त्यस्तो खास चाहिँ होइन, र पनि अब त्यतिको राम्रै हो। हामी अब कोही कोही बेला जानेलाई चाहिँ राम्रै लाग्यो होइन। अनि प्रीति चाहिँ गयो हो, अन्त त्यो चाहिँ बसमा जान्छ अरे नि त आज। अन्त हामी चाहिँ यहाँनिर आएर बसिरहेको छौँ। अब भाइको लुगा चेन्ज गरिदिन्छु, अन्त म पनि जान्छु चेन्ज गर्नु। रुमहरू पनि सानाखिन पार्नु छ हो, मेरो रुम पनि सानाखिन पार्नु छ, किनभने बिहान चाहिँ पुरा हतार हुन्छ नि त हो। हतार भएकोले गर्दाखेरि चाहिँ अब चेलेलेलेले हुन्छ नि त। अब आज र भोलि, आज त भइगयो, अब भोलि एक दिन छ हो, त्यहाँबाट चाहिँ छुट्टी हो।
अन्त हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि धेरैभन्दा धेरै माया दिनुहोस् होला। सो आजको भिडियो चाहिँ म यहीँ नै इन्ड गर्नेछु है। So bye bye guys, thanks for watching, love you guys.